Bad words.
पढ़ने लिखने की उम्र है और यहाँ
चूत मारी जा रही है। ए, रुक, ओ, पकड़ मारो चोत, पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी बहन, ले मादर चोद।
आखिर कसले बनायो त ब्याड वर्ड्स? आखिर कसले सेट गर्यो त बाउन्ड्री कि यो शब्द राम्रो र यो शब्द नराम्रो भनेर? र मान्छेहरूले यो शब्द किन युज गर्छन् त? र धेरैजसो यो शब्द युज हुने भनेको सो कल्ड कुल पिपलहरूबाट हो, जसलाई समहाउ यो लाग्छ कि छाडा बोल्यो भने तिनीहरू कुल हुन्छन् भनेर। र यो शब्दहरू नबोल्ने पनि धेरै कम छैनन्। यो शब्दहरू नबोलेर तिनीहरूले यस्तो एक्ट गर्छन् जसरी तिनीहरूले दुनियाँमा केही एहसान गरिरहेछन्। र कुरा गर्दाखेरि कसैलाई यो शब्दहरू युज गर्न मन पर्छ र कसैलाई मन पर्दैन। It differs person to person. तर म एउटा यस्तो पर्सनालिटीमा आउँछु जसलाई सधैँ कन्फ्युजन रहन्छ कि यो शब्दहरू युज गरौँ कि नाइ भनेर। युजली भन्न पर्दा मलाई गाली दिन मन पर्दैन, तर त्यो मान्छे र मान्छेमा डिपेन्ड गर्छ कि मैले गाली दिन्छु कि नाइ भनेर। छेत्री बाहुनहरू देख्दा मेरो मुखबाट केही नि निस्किँदैन, मलाई केही नि भन्न मन लाग्दैन। तर यो दलित र कामी देख्ने बित्तिकै नि मेरो मनबाटै
मा चिक्ने राँडीको छोरा।
भन्न मन लाग्छ। र कुनै कुनै ब्याड वर्ड्सहरू एक्चुली नराम्रो हुन्छन्, जस्तै कि आमा बहिनीहरूसँग जोडेर आउने। तर कुनै कुनै यस्तो पनि वर्ड्स छन् जुनलाई नराम्रो भनिन्छ, तर एक्चुली तिनीहरू त्यस्तो नराम्रो हुँदैनन्। फर इक्जाम्पल, म एउटा ठाउँमा बेन्चमा बसिरहेको छु र मेरो साइडमा पनि एउटा मान्छे बसिरहेछ जो एकदम शुद्ध शाकाहारी हो, भेजिटेरियन हो, जसले ब्याड वर्ड्स युज गर्दैन। र त्यति बेला म एउटा फोन कलमा पनि छु र बोल्दा बोल्दै मेरो मुखबाट पिनस निस्कियो। अनि त्यसले चाहिँ सुन्यो र त्यसलाई केही नै नराम्रो लागेन। उल्टै त्यसले झन् मेरो बारेमा यो सोच्यो,
यसले त पिनस भनिदियो यार, इङ्ग्लिस बोलिरहेछ, पक्कै पढे लेखेको हुनुपर्छ, पक्कै इन्टेलेक्चुअल मान्छे हुनुपर्छ यो त।
र म बोल्दै गएँ बोल्दै गएँ फोन कलमा र एकैछिनपछि मेरो मुखबाट लाडो शब्द निस्कियो। त्यसपछि त त्यसले डेढे आँखा बनाएर मलाई यसरी हेर्न थाल्यो कि भर्खरै चुस्दिन्छ मेरो। मेरो मतलब किन के भन्न खोजेको त त्यही हो नि, लामो केरा जस्तो। के मतलब मेरो सानो र छोटो छ? यति कहानी सुनाउँदा त बुझिहाल्यो होला नि। एउटा यस्तो शब्द जसले एउटा चिज जनाउँछ त्यो चाहिँ राम्रो, र अर्को शब्द जुनले त्यही चिज जनाउँछ त्यो चाहिँ नराम्रो।
ससुरी, कौन सी बात सही है, कौन सी गलत है?
र यस्तो शब्दलाई नराम्रो मानिसकेपछि मान्छेहरूले सेक्स भन्ने शब्द पनि धेरै युज गर्दैनन्, जुन शब्द समाजमा सबभन्दा नर्मल हुनपर्ने हो, तर के गर्नु छैन। र सेक्स एजुकेसनको त के नै कुरा गर्छौ, एल्डरली मान्छेहरूसँग त छँदै छैन। त्यही सेक्स एजुकेसन र फ्यामिली प्लानिङ नभएर मेरै बाबाको 10-15वटा सिब्लिङ छन्। र यो सेक्स एजुकेसन दिने मान्छेहरू पनि टिपिकल्ली 20देखि 25 वर्षका हुन्छन्। तर तिनीहरूले टिपिकल्ली कसैलाई पनि सेक्स एजुकेसन दिँदै दिँदैनन्। किन थाहा छ? सबैले सेक्स एजुकेसन दियो भने त तिनीहरूले त 15-16 वर्षको त गर्लफ्रेन्ड बनाउनै पाउँदैनन् नि, त्यही भएर। र सेक्स एजुकेसन सबैसँग हुनपर्ने यो महत्त्वपूर्ण कारण हो। र अर्को पनि एउटा महत्त्वपूर्ण कारण छ, र त्यो अर्को महत्त्वपूर्ण कारण चाहिँ हाम्रो अर्पित बालाले सम्झाउँछन्।
मेरा एक दोस्त है, बोलता था कि बहनचोद कॉन्डम तो सिर्फ ब्लो जॉब के लिए ही होता होगा, क्यों फ्लेवर तभी तो होते हैं। ये तो हालत है लड़कों की।
Your Honor, as you can see, I'm running out of topics and things to say, so we're gonna change the topics from bad words to another topic, okay? तिमीहरूलाई त थाहा नै होला कि सेक्स भन्ने एउटा यस्तो शब्द हो जुन सबभन्दा धेरै र चाँडो बिक्छ, र यो चिज हरेक ठाउँमा हुन्छ, फिल्मदेखि लिएर सिरिजसम्म सबैतिर हुन्छ। ल अब बल्ल बल्ल the boys भन्ने सिरिज त बनाइयो, तर सेक्स सिन पनि हाल्न पर्यो नि। तर सर त्यो त लास्टै बेसिक हो, लगभग हरेक सिरिजमा सेक्स सिन छँदैछ। त्यसो भए हाम्रो क्यारेक्टरहरूले उडी उडी सेक्स गर्छ। उडी उडी? ए ल ल, हल्का पागल जस्तो त हो के अरे, त्यही पनि लेखिहाल्छु, आफ्नो गर्लफ्रेन्डसँग उडी उडी सेक्स गर्छ हिरोले। ओए गर्लफ्रेन्ड किन लेखेको त्यो काट। ए सर बुढीसँग सेक्स गर्छ यसले, ल ल बनाइदिइहाल्छु भर्खरै। तँलाई बुढी पनि कसले भन्यो, नलेख्न त्यो। कोसँग सेक्स गर्छ त सर त्यसले? आमासँग। म पनि के सोचिरहेको, स्टेप मदर। ओके ओके, म लेखिदिइहाल्छु नि। आफ्नै आमासँग। माधर। ले यो लजिकले हेऱ्यो भने त बलात्कारी नै सक्सेसफुल मान्छे भयो त।
बलात्कार पे बलात्कार किए।
यही लजिकलाई फलो गरेर केटीहरू सक्सेसफुल हुन थाल्यो भने त बच्चाहरू त जन्मिनै छोड्छन्। र अब केटाहरूलाई सक्सेसफुल हुनको लागि भर्जिनिटी लुज गर्न पर्यो, तर केटीहरू नै छैन त भर्जिनिटी अब लुज चाहिँ कसरी गर्ने?
भर्जिनिटीले याद आयो, हामी सबैको ग्रुपमा एउटा न एउटा यस्तो केटा हुन्छ जसलाई अरू भर्जिन हुँदा त्यसलाई रिस उठ्छ कि त्यसलाई नराम्रो लाग्छ कि म भर्जिन छु भनेर। छ्या मसले अहिलेसम्म भर्जिन छस् त, अहिलेसम्म केटी पट्टाएनस्, छिटो गर के फेरि भर्जिन नै मोर्लास्। अबे साले, मेरो पैसा, मेरो घोडा, मेरो टाइम, मेरो एनर्जी। तेरो बाउले मलाई जन्माएन, तेरो बाउको कुनै कन्ट्रिब्युसन छैन मेरो एक्जिस्टेन्समा। त्यसो भए त मुजीलाई किन रिस उठिरहेछ कि म भर्जिन मरम कि 100वटा बडी काउन्ट लिएर मरम? हँ? ल बस, आजको लागि यति नै। आजको सेक्स एजुकेसन यहीँ समाप्त हुन्छ। भिडियो चाँडै हाल्ने भनेको, तर यो बारीको कामले फुर्सद पाए पो भिडियो चाँडो हाल्न पाउने, कोही न कोही डिस्टर्ब गर्न आएको रहेछ घर। सो एट लास्ट हजुरलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्, मन परेन भने लाइक गर्नुहोस्, तर केही त गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् यार। मेरो भिडियोको रिच त्यसै डाउन गइरहेछ, त्यसै भ्युज आउँदैन, झन् डाउन गइरहेछ। प्लिज सेयर गरौँ प्लिज आफ्नो साथीहरूलाई। धन्यवाद।